नमस्ते साथीहरू, गुड मर्निङ, welcome मेरो सीता सिंह ठकुरी ब्लगमा। के छ तपाईहरूको खबर? हाम्रोतिर त राम्रै छ भन्न पर्यो। ल हेर्नुहोस् है बिहानीको फुलहरू, ल सूर्य उदाइसके। अब के गर्नु, बिहान बिहान उठ्यो फुलहरू हेर्न यस्तो मजा लाग्छ के भन्ने। तपाईहरूलाई त कस्तो लाग्छ? मलाई त एकदमै मनपर्छ। हावा पनि चलिरहेछ अलिअलि। यो पनि पानी पऱ्यो भने मात्रै फुल्ने फुल हो के। कस्तो राम्रो छ नि है, के फुल भन्छ कुनि यसलाई, मलाई त थाहा पनि छैन। यो त सदाबहार हो, सधैँभरि फुलिराख्ने है। मलाई चाहिँ एकदमै मनपर्छ कि। लिची पनि पाकिसक्यो वैशाखको महिनामा, यति छिटै पाक्ने के यो लिची। तर खान पाइन्छ कि पाइँदैन, दिन्छन् कि नै त्यो चाहिँ सोध्नुपर्छ है। त्यो पाकेर टिप्ने बेलामा थाहा हुन्छ के। हेर्नु त कस्तो राम्रो फलेछ है लिची, यस्तो झ्वाप्पै रातो रातो भइसकेछ नि है। फुल पनि यस्तो राम्रो राम्रो छ कि हैन। बिहानीको मौसम के आनन्द मस्त छ नि। फेरि यहाँ चरा छ के दुईटा, यो चराई मलाई त्यहाँ अगाडि उभिएको देख्यो भने ठुङ्ला झैँ गर्छ। यो दुईटा छ के जोडी, यसको बच्चा रहेछ क्या हो। यो एसीको पछाडि गुड्ला छ के, कत्रो ठुलो छ, जहिले पनि फोहोर तल झरेको झरे गर्छ। यिनीहरूले गुड्लाएर अन्डा पारेर होला नि बच्चा हुने बेला भएर यहाँ मलाई चाहिँ निक्लिनै दिन्न, ठुङ्गेर हैरान गर्छ क्या यिनीहरूले। अब के भने काम पनि भ्याएँ, पूजासुजा पनि भ्याइसक्यो। अब एकछिनमा खानासाना रेडी गरेर खाना खाने बेला पनि हुन्छ। अब हाम्रो बिहान म उठेँ, एक्सर्साइज त गरेन, खानासाना पनि बनाइसकेँ। अब रेस्ट गरेँ। अब एकछिन के गर्ने, खाना खाएपछि रेस्ट गर्न मन लाग्ने कि, अनि एकछिन रेस्ट गरेको। मैले हेरेको कि मेरो मुखमा पिम्पल छ कि छैन भन्दै कस्तो आएछ भनेको। यतातिर अर्को पनि सुतेको सुतै उतातिर। अब के काम त, एकछिन रेस्ट गर्न पऱ्यो नि भन्नुहुन्छ, कामै छैन के गर्ने भन्नुहुन्छ। अब यस्तै छ, बेरोजगारी भएर बसियो, यस्तै छ कहानी। के गर्ने साथीहरू, तपाईँहरूकोतिर कस्तो छ? म पनि एकछिन रेस्ट गरेँ, कामसाम भ्याएर बिहानबाट काम गर्दा गर्दा हैरान भएर त्यसपछि हामी छोरामा भएर यसो बुटोलतिर जाऊँ भनेको, मन्दिरतिर यसो दर्शन गर्न जाने भनेर के। अनि त्यहाँबाट मन्दिरतिर हामी लाग्यौँ बजरङबलीको। अनि त्यहाँ गएर एकछिन भयो नि दर्शन गरेर आऊँ भनेर जान मन लागिरहेको थियो कि। के भनौँ, भाग्यले कि मौकाले जुरायो है। दर्शन पनि गऱ्यौँ आमा छोरा भएर मजाले बजरङबलीको दर्शन पनि गरेर आइयो। जे होस् बुलावा भन्छ नि त्यस्तै हो के, बोलाउनु भएको थियो त्यही भएर। अब के गर्ने, भिडियो त अलिअलि यसो बनाउनु पऱ्यो। कस्तो लाग्यो मेरो भिडियोहरू? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। कमेन्टहरू पनि गर्नु है साथी हो। अब हामी।